यहाँहरू सम्पूर्णमा मेरो नयाँ भिडियोमा स्वागत छ। आज हामी हिमालय स्कुलका सम्पूर्ण विद्यार्थी भाइबहिनी र शिक्षक स्टाफहरूको शैक्षिक अवलोकन भ्रमण तय गरेका छौँ। लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनी सँगै कपिलवस्तु जिल्लामा रहेको तिलौराकोट र त्यस सँगसँगै कपिलवस्तु जिल्लामै रहेको जगदीशपुर तालको शैक्षिक अवलोकन भ्रमणका लागि योजना तय गरेका छौँ। यसै सँगसँगै हाम्रो सम्पूर्ण विद्यार्थी भाइबहिनी र शिक्षक स्टाफहरू पनि हामी अहिले यति बेला गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिरतर्फ अगाडि बढिरहेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विभिन्न ठाउँको अवलोकन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। हामी सुरुमा मायादेवी मन्दिरको अवलोकन गर्नेछौँ, त्यस पश्चात लुम्बिनीमा रहेका विभिन्न स्तूपहरू पनि हामीले अवलोकन गर्नेछौँ। सँगै व्हाइट टेम्पल।
नमस्ते, आज हामी लुम्बिनी बच्चा बच्चीहरूलाई शैक्षिक भ्रमणको लागि लिएर आएका छौँ। अहिले हामी मायादेवी मन्दिरमा एकदमै त्यहीँ परिसरमा छौँ। अब हामी बिस्तारै यहाँबाट आज चाहिँ नि अलिकति विशेष कारणले गर्दाखेरि आज हामी फर्स्टमै लुम्बिनी ल्याउनु पर्यो। नभए हामी चाहिँ नि तिलौराकोट, हामी जगदीशपुर ताल घुमाएर लुम्बिनी ल्याउने हाम्रो प्लान थियो, तर आज त्यो प्लान फेल भयो। हामी फर्स्टमा यता लिएर अब बिस्तारै यो लुम्बिनीका मन्दिरहरू सब घुमाएर त्यसपछि हामी लिएर जाँदैछौँ।
हाम्रो यस हिमालय आधारभूत विद्यालयको शैक्षिक अवलोकन भ्रमणको लागि हामी मायादेवी मन्दिरमा आएका छौँ। हाम्रो विद्यार्थीहरूको साथमा हामीहरू चाहिँ यहाँ अहिले मायादेवी मन्दिरभित्र प्रवेश गरी दर्शन गरी हामी अहिले मायादेवी मन्दिरको जस्ट अपोजिट साइडतिर बुद्धको ध्यान स्थलमा प्रवेश गरी केही समयको लागि विद्यार्थी भाइबहिनीहरू यहाँ रेस्ट गरिरहेका छन्।
लुम्बिनीको भ्रमणको क्रममा हामीले छुटाउनै नपर्ने नहुने ठाउँ भनेको एउटा यो शान्तिदीप पनि हो। यहाँ अटुट रूपमा बत्ती चाहिँ बलिरहेको हुन्छ, अर्थात् दियो चाहिँ बलिरहेको हुन्छ। यहाँ कहिले पनि यो बत्ती निभ्दैन।
हामी आज यहाँ लुम्बिनी भ्रमणको क्रममा रहेका छौँ। यो हाम्रो लुम्बिनीको सिप हो, अर्थात् डुङ्गा, पानी डुङ्गा। नेपालको सिप चाहिँ यही हो गाइजहरू, हेर्नुहोस् है। यति बेला अहिले विश्व शान्ति दीप स्तूपामा आएका छौँ र यस सँगसँगै
लुम्बिनी भ्रमणको क्रममा छुटाउनै नहुने अर्को महत्त्वपूर्ण ठाउँ जसलाई विश्व शान्ति स्तूपा पनि भनिन्छ, जसलाई व्हाइट टेम्पलको नामले परिचित पनि रहेको छ।